नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट। इन्डो प्यासिफिक रणनीतिमा नेपाल फस्न नहुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको भनाई। अकुपाई टुँडिखेलद्वारा सरकारलाई निर्देशन दिन लगाउने आगामी योजनाको घोषणा। नेपाल चलचित्र कलाकार संघको बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न। सरकारले जनतासँग गरेको प्रतिबद्धता पूरा हुने क्रम जारी रहेको रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। राजनीतिमा जनताले देखाएको असन्तुष्टि अन्त्य गर्नुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लब विरुद्ध थ्री स्टार क्लबको शानदार जित। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले इन्डो प्यासिफिक रणनीतिमा नेपाल फस्न नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा शहीद तथा बेपत्ता योद्धा फाउन्डेसनको सन्तति फाउन्डेसनको प्रथम साधारण सभा उद्घाटन गर्दै नेपाल विभिन्न देशको राजनीतिक क्षेत्रमा परेको भन्दै नेपालले सुझबुझका आधारमा निर्णय लिनुपर्ने बताउनु भएको हो। उहाँले नेपालले सुझबुझका आधारमा निर्णय लिन नसके ठूला देशको रणनीतिक खेलमा फस्न सक्ने खतरा रहेको जिकिर गर्नुभयो। नेकपामा स्थायी समिति सदस्य समेत रहनुभएका पुनले पार्टीको केन्द्रीय समितिमा सरकारको काम विभिन्न रणनीति तथा अन्य विषयमा केन्द्रित रहेको धारणा पनि राख्नुभयो। उहाँले व्यक्तिवादी प्रवृत्ति भन्दा पनि पार्टीको नीति अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको ध्यान महाधिवेशनमा केन्द्रित हुने उल्लेख गर्नुभयो।
इन्डो प्यासिफिक जो भन्यो त्यो क्षेत्र चाहिँ अमेरिकालाई रणनीतिक ठाउँ हो, किनभने चाइनालाई कहीँ न कहीँ कन्टेन गर्नु, रोक्नुपर्ने हुन्छ, सैन्य रूपले आर्थिक रूपले विस्तार रोक्नुपर्ने हुन्छ। गर्दा हाम्रो देश त्यस्तो रणनीतिक क्षेत्रमा परेको छ र हामीले राम्रोसँग राजनीतिक सुझबुझका साथ, कूटनीतिक सुझबुझका साथ आफ्नो पहलकदमी लिएर चलेनौँ भने हामी फेरि यस्ता ठुल्ठुला रणनीतिक खेलहरूमा हामी आफै पनि पर्ने र आफ्नो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता नै गुम्ने खतराहरू या त्यस्ता चाहिँ ठुल्ठुला चुनौतीहरू सामना गर्ने अवस्थाहरू पनि पर्न सक्छ। यो पनि हामी हेरिराखेका छौँ। त्यसैले हामी कम्युनिस्ट आन्दोलन जहाँ जसरी जुन रूपमा अब यहाँ हामी ठ्याक्कै सबै नै नेकपा नहुन सक्छौँ, सबै नै माओवादी मुभमेन्टबाट मात्रै आएका साथीहरू, के अरे आज चाहिँ माओवादी मुभमेन्टसँग मात्रै आज पनि नजोडिराख्न सक्छ, तर जनयुद्ध हिजो माओवादी मुभमेन्ट एउटै थियो, जनयुद्ध एउटै थियो, त्यसमा शहीद भएका, बेपत्ता भएका, घाइते, अपाङ्ग भएका, त्यसमा लागेका कार्यकर्ताहरू एकै ठाउँमा बसेर यस खालका चाहिँ ऊहरू खास गरी प्रतिष्ठानहरूमा बसेर काम गर्दा त्यो भावनाहरू साटफेर गर्ने, त्यसका सपनाहरूलाई पुरा गर्न संयुक्त हामी पहल गर्न सकौँ।
अकुपाई टुँडिखेलले अब प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका विभिन्न समितिमा गई टुँडिखेलको संरक्षण गर्न सरकारलाई निर्देशन दिन लगाउने आगामी योजना घोषणा गरेको छ। शनिबार काठमाडौँको खुला मञ्चमा अकुपाई टुँडिखेलले एक कार्यक्रमको आयोजना गरेर आगामी योजनाहरूलाई सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। अकुपाई टुँडिखेलका अभियन्ताहरूले अहिलेसम्म आफूहरूले स्थानीय सरकारसँग पटक पटक टुँडिखेलको संरक्षणका लागि हारगुहार गरेको तर कुनै सुनवाई नभएकाले बाध्य भएर प्रादेशिक सरकार र केन्द्रीय सरकारलाई नै अब यसको संरक्षणका लागि आग्रह गरिने जानकारी दिएका हुन्।
त्योसँग सम्बन्धित छ। हामी केटाकेटीमा के सुन्थ्यौँ भने यहाँ तिनवटा इँटा चाहिँ जोड्यो भने भोलिपल्ट गुरु मापाले छुट्याएर राख्छ अरे के। अनि हामी यहाँ खेल्थ्यौँ, साँझ भयो कि गुरु मापा आयो भनेर दौडेर। त्यो त थाहा छैन, कहाँबाट हो हेर्नुहोस् है। त्यस्तै चाहिँ यो महाकाल, वज्रवीर महाकाल उडिरहनु भएको थियो रे किंवदन्ती। अनि आदि वज्र वज्राचार्यले त्यसलाई तन्त्रले गरेर बेरेर राखेको रे। अहिले पनि सिक्रीले बाँधेर राखेको छ महाकाललाई, उडेर जानु होला भनेर। यसरी चाहिँ के भन्दा यो टुँडिखेल अन्तर्राष्ट्रिय स्तरको टुँडिखेल पनि हो। यो प्रथम विश्वयुद्ध यहीँबाट चाहिँ चन्द्र शमशेरले घोषणा गरेको र अन्त पनि गरेको। यस्तै र दास प्रथा उन्मूलन, खरीको बोट, अहिले भएका संस्कृतिहरू त धमाधम उखेल्दैछ। मैले अघि नै भने त्यो माया त आफैलाई हुँदो रहेछ।
चाबहिल धुम्बराई स्थित नेपाल चलचित्र कलाकार संघको बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले कलाकारहरूको हितका बारेमा बोल्नु भएको थियो। साथै सरकारले चलचित्रकर्मीहरूलाई राम्रो ओहदामा चयन गर्न सुरु गरेकोमा धन्यवाद पनि व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ कलाकार वसुन्धरा भूषाल, निर्देशक दिनेश टिसी लगायत कलाकारहरूको उपस्थिति रहेको थियो।
जो अब काम गर्छ कलाकार, एउटा राम्रो मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु र एउटा सम्मान गऱ्यौँ, बधाई दिँदैछौँ, त्यो एउटा कार्यकालको सफलताको शुभकामना त दिइरहेछौँ, तर पनि कलाकारहरूले भन्ने पर्ने एउटा निर्देशकहरूलाई तपाईँहरूले एउटा निर्देशन दिनुहोस्। हामीले अनुरोधसम्म गर्न सक्छौँ, त्यसलाई जबरजस्ती गर्न सक्दैनौँ। रियल कलाकारहरूलाई चाहे त्यो 200-400 रुपियाँ कम दिनुहोस्, तर रियल कलाकारलाई बाटोबाट उठाएर र प्राविधिकले भाँडा माझ्दा माझ्दै आइज त पुलिसको लुगा होला भन्ने किसिमको चाहिँ वातावरण यो नेपाली चलचित्र क्षेत्रमा नहोस्, कलाकार रियल कलाकारले काम पाओस् भनेर निर्देशक समाजलाई पनि अनुरोध गर्दै फेरि पनि बधाई तथा शुभकामना व्यक्त गर्दछु। र त्यसै गरी दयाराम पाण्डेजी, जो हिजो मात्रै म पनि त्यस कार्यक्रममा थिएँ, इनास एउटा नेपाली कलाकार समाज यो नेपालमा त छँदैछ।
वरिष्ठ उपाध्यक्ष रेजिना कोषाध्यक्ष पराजुली, कपिल प्रसाद द्वा।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले जनतासँग गरेको प्रतिबद्धता पूरा हुने क्रममा रहेको स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा सामुदायिक भवनको शिलान्यास गर्दै पोखरेलले सरकारले जनतासँग गरेको प्रतिबद्धताहरू पूरा गरेरै छाड्ने भन्दै बताउनुभयो। उहाँले सरकारले प्राथमिकताका आधारमा आफ्ना कामलाई अघि बढाउने स्पष्ट पार्नुभयो। नयाँ अवस्थामा नीति नियम र कानून नयाँ नै बनाउनु पर्ने भन्दै यस काममा पनि सरकार लागेको उहाँको भनाइ छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 5 अन्तर्गत स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम काठमाडौँ 4 नम्बर वडामा अन्तर्गत चुनदेवी क्षेत्र विकास समाज सामुदायिक भवनको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा भवन निर्माणमा सहयोग पुग्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
केन्द्रको सरकारको कुरा छ, यो केन्द्रको सरकार, म सरकारको तर्फबाट मात्रै बोलेको होइन, जे छ जस्ताको तस्तै बताउन खोजेको। हामी के अठोटमा छौँ भने हामीले नगरी नहुने कामहरू के हुन्, यो नगरी नहुने कामहरूलाई अब हामीले छिमल्नै पर्दछ। हिजो एउटा अवस्था थियो, अर्को अवस्थामा आयौँ हामी। यो अर्को अवस्थासित सुहाउने कुराहरू हामीले कसरी अगाडि बढाउने हो, हाम्रा नीतिहरू कस्तो बनाउने, हाम्रा कानुनहरू कस्तो बनाउने, हाम्रा संरचनाहरू कस्तो बनाउने हो, यो चिजमा अहिले केन्द्रित भएर हामी लाग्दैछौँ, लागेका छौँ। अहिले नयाँ अवस्था आयो, पुरानो कानुनले काम चल्दैन। नयाँ अवस्था आयो, पुरानो नीतिले काम चल्दैन। नयाँ अवस्था आयो, पुरानो संरचनाले काम चल्दैन। यो नयाँ बनाउनु पर्ने जरुरत छ। यस काममा हामी लागेका छौँ। र एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, हिजो जनताको विश्वासको मत लिँदा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धताबाट किञ्चित मात्रै पनि हामी पछाडि पर्ने छैनौँ। ती प्रतिबद्धतालाई हामी पुरा गर्नेछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो सङ्कल्प हो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिमा जनताले देखाएको असन्तुष्टि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सर्वज्ञ वाग्लेद्वारा लिखित उपन्यास पुनर्वासको लोकार्पण गर्दै पौडेलले मुलुकमा परिवर्तन हुँदा पनि जनता सन्तुष्ट हुन नसकेको भन्दै राजनीतिमा देखिएको जनताको असन्तुष्टि अन्त्य गर्नुपर्ने बताउनु भएको हो।
निराशा, यत्रो ठुलो लोकतान्त्रिक परिवर्तन भएर पनि, यत्रो ठुलो समाजमा उथल पुथल आएर पनि, मानिसमा यत्रो ठुलो चेन्ज परिवर्तन, यत्रो ठुलो उपलब्धि प्राप्त भएर पनि मानिसमा शान्ति, मानिसमा अझै सन्तुष्टि, मानिसमा हुनुको सट्टा घोर वितृष्णा, असन्तुष्टि समाजमा व्याप्त भएको अवस्था छ। र मलाई लाग्छ यो असन्तुष्टि यो राजनीतिमा अलिकति राजनीति गर्ने मान्छेहरूले आफ्नो सिद्धान्त आदर्शको सट्टामा अवसरवादी नीति जो लिएर जसरी चाहिँ नि सत्तालाई नै सबैभन्दा ठुलो कुरा मान्ने जुन प्रवृत्ति देखा परेको छ, जुन विकृतिहरू समाजमा आए, त्यसले गर्दाखेरिमा यो यत्रो ठुलो लोकतन्त्रको परिवर्तन आउँदा पनि मानिस सन्तुष्ट हुन सकिरहेको अवस्था छैन। र त्यो अवस्थामा हामीले सबैले राजनीतिलाई कसरी सम्मानित क्षेत्र बनाउने, राजनीतिमा लागेका मान्छेहरूले आफ्नो स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई बढी मान्यता दिएर काम गर्ने कसरी बनाउने, समाजलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, अब त्यसमा सबै समाज नै एउटा अलिकति मुलुकको तत्कालिक फाइदालाई मात्र, आफ्नो तत्कालिक फाइदालाई मात्र हेरेर मानिसहरूले जो रियाक्ट गर्छन्, त्यसबाट पनि मुलुकको शक्ति, आत्मिक शक्ति कमजोर भइरहेको अवस्थामा हामीले धेरै कुरा अलिकति मूल्य मान्यतालाई ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।
सरकारले चीनमा फेला परेको नोभेल कोरोना भाइरस प्रकोपको नेपालमा कुनै किसिमको जोखिम नरहेको स्पष्ट पारेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कोरोना भाइरस प्रकोपको नेपालमा उच्च जोखिम नरहेको तर उच्च सतर्कता अपनाउन सरकारले सबै संयन्त्रको प्रभावकारी परिचालन गरेको बताउनुभयो। कोरोना भाइरसको सम्भावित प्रकोपको जोखिम नियन्त्रणका लागि के कस्ता उपाय अपनाउने भन्ने सन्दर्भमा शनिबार सरोकारवाला निकायसँगको छलफलका क्रममा उहाँले नेपालको पर्यटन क्षेत्र सुरक्षित रहेको र कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकार संवेदनशील रहेको बताउनुभयो।
नेपाल एयरलाइन्ससँग पनि मैले हिजो त्यहाँको साथीहरूलाई भनेको छु, त्यो आवश्यक पर्न सक्छ कुनै पनि बेला तपाईँहरू तयार हुनु भनेको छु। नेपाल एयरलाइन्स पनि तयार नै छ। हामी कुनै पनि बेला सरकारले त्यहाँको विद्यार्थीहरूलाई रेस्क्यु गर्छौँ, ल्याउँछौँ। त्यो प्रक्रिया पनि अगाडि बढी नै रहेका छ। कोरोना भाइरसको हिसाबले जोखिम मुक्त क्षेत्र हो। हामी उच्च सतर्कतामा पनि छौँ। हाम्रो सरकारी संयन्त्र, गैर सरकारी क्षेत्र सबै यो चाहिँ संवेदनशील ढङ्गले।
नेपालउड अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स प्राली, फ्युचरेन्स ट्रेड फेयर तथा इभेन्ट्स प्रालीले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनीको आयोजना गरेको हो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सर्भ डिलर र विक्रेतालाई काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा साना तथा ठूला काठ व्यवसायीलाई जानकारी गराइने आयोजकले जनाएको छ। प्रदर्शनीमा विभिन्न देशका 200 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 150 भन्दा बढी स्टल रहेका छन्। प्रदर्शनीमा काठसँग सम्बन्धित मेसिनहरू, औजारहरू, प्लाइवुडहरू, ढोका तथा झ्याल, फिटिङ, काठका किसिम, कच्चा पदार्थ, इन्टेरियर डिजाइन, घर तथा कार्यालयका फर्निचर तथा काठका अन्य उत्पादनहरूको स्टलहरू राखिएको छ। प्रदर्शनीको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न सक्ने, काठबाट निर्मित सामग्रीको निर्यात बढाउन सकिने बताउनुभयो। काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउन र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना हुने प्रदर्शनी विगत 5 वर्षदेखि सञ्चालन हुँदै आएको आयोजकले जनाएको छ।
गर्ने र निर्यातको लागि त्यो खालको अहिलेको उच्च प्रविधिलाई अपनाएर हाम्रो युवाहरूलाई बाहिर जो खाडी मुलुकतिर अन्य मुलुकमा गएका छन्।
काठमाडौँ उपत्यकाका 18 नगरपालिकाको आयोजनामा 4 दिन अन्तर्राष्ट्रिय मेयर सम्मेलन हुने भएको छ। विश्वका ऐतिहासिक सहरमा दिगो रूपान्तरण र विकासको अनुभव आदान प्रदान गर्न मेयर सम्मेलन हुन लागेको हो। सम्मेलन आगामी 21 देखि 24 असोजसम्म काठमाडौँमा हुनेछ। उपत्यका नगरपालिका फोरमले शुक्रबार पत्रकार 2020 को वेबसाइट समेत शुभारम्भ गर्यो। फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले imc2020.org.np website शुभारम्भ गर्दै सम्मेलनले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सहयोग गर्ने बताए।
नेपाल भ्रमण वर्ष 2020 को शुभ अवसरमा उपत्यका नगरपालिका फोरम काठमाडौँको आतिथ्यमा आगामी अक्टोबर 7 देखि 10 तारिकसम्म तदनुसार विक्रम सम्वत 2077 आश्विन 21 देखि 24 गतेसम्म काठमाडौँमा नेपालमै पहिलो पटक विभिन्न देशका नगरपालिकाहरूका प्रमुखहरूको भेला अन्तर्राष्ट्रिय मेयर सम्मेलन 2020 को आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्रका स्थानीय नगर सरकारका विदेश स्थित भगिनी सहरहरू, सार्क तथा दक्षिण पूर्वी एसियाका राजधानी लगायतका प्रमुख सहर तथा युनेस्को र विश्व सम्पदा सहरहरूको सङ्गठनमा आबद्ध सम्पदा सहरहरूका नगर प्रमुख, नीति निर्माता एवं योजनाविदहरूलाई आमन्त्रण गर्ने सो 4 दिने सम्मेलनले नेपाल भ्रमण वर्ष 2020 अभियानले निर्दिष्ट गरेको लक्ष्यलाई दरिलो टेवा दिने तथा दिने त छँदैछ, बल्दो सहरीकरण, सम्पदा संरक्षण, पर्यावरण तथा आर्थिक समृद्धि हासिल गर्न चालिएका कदमहरूको सन्दर्भमा आफूले सँगालेका अनुभवहरूको प्रत्यक्ष आदान प्रदानबाट सहकार्य र समृद्धि प्राप्तिको हाम्रो अभियानलाई समेत।
चितवनको भरतपुर अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार गर्न 5 शैय्याको छुट्टै आइसोलेसन वार्ड बनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले अस्पतालको ए ब्लकको तेस्रो तलामा यस्तो वार्ड बनाएको जानकारी दिए। कोरोना भाइरसको संक्रमण देखिए वा आशंका लागेका बिरामीहरूलाई यहाँ राखेर उपचार गरिने डाक्टर तिवारीले बताए। भरतपुर अस्पतालले कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न 5 बुँदे निर्णय पनि गरेको छ। भाइरसको संक्रमण भएका बिरामीहरूको घाँटीबाट र्यालको नमुना निकाली राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइने अस्पतालले जनाएको छ। साथै भाइरसका बारेमा विभिन्न जनचेतनामूलक कार्यक्रम पनि गरिने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर तिवारीले बताए। वीरगञ्जको लिङ्क रोड स्थित मुक्तिनाथ विकास बैंकको शाखा कार्यालयमा आगलागी भएको छ। वीरगञ्ज 8 स्थित नगर विकास समितिको भवनमा रहेको बैंकको शाखामा शुक्रबार राति 11 बजेतिर आगलागी भएको हो। आगलागीबाट बैंकभित्र रहेका एक दर्जन कम्प्युटर, प्रिन्टर 3 थान, 2 सेट सोफा, 4 थान एसी, फर्निचर लगायतका सामान र कागजपत्र जलेर नष्ट भएको शाखा कार्यालय म्यानेजर अशोक राजभण्डारीले बताए। नेपाल विद्युत प्राधिकरणले देशभर 50 स्थानमा चार्जिङ स्टेशन निर्माण गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। काठमाडौँ उपत्यकाभित्र 20 र उपत्यका बाहिर 3 स्थानमा कार लगायत साना सवारी साधन चार्ज गर्ने चार्जिङ स्टेशन निर्माणका लागि प्राधिकरणले टेन्डर आह्वान गरेको हो। बोलपत्र पेश गर्न 45 दिनको समय दिएर 7 माघमा टेन्डर आह्वान गरिएको सूचना प्रकाशित गरिएको प्राधिकरणका चुहावट नियन्त्रण तथा ऊर्जा दक्षता विभागका उपप्रबन्धक प्रमोद रिजालले बताए। चीनले वुहानमा रहेका नेपाली नागरिकको सुरक्षाको ग्यारेन्टी लिने बताएको छ। शुक्रबार नेपाल स्थित चिनिया दूतावासले प्रेस विज्ञप्ति मार्फत वुहान सहित चीनमा रहेका सबै नेपालीको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिने बताएको हो। वुहानमा रहेका नेपाली विद्यार्थी सहित सबैको स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिने चीनले बताएको छ। साथै दूतावासले कोरोना भाइरसको प्रकोप रोक्न, नियन्त्रण र व्यवस्थापन गर्न सकिने खालको भएको जनाएको छ। कोरोना भाइरसलाई जितेरै छाड्ने आत्मविश्वास आफूहरूसँग भएको चीनले बताएको छ। चीनले अत्यन्तै जिम्मेवारी ढंगले सबै विदेशी नागरिकको स्वास्थ्यको ख्याल राखेको बताएको छ। साथै चिनिया विदेश मन्त्रालयले आपतकालीन उद्धारका लागि सबैसँग समन्वय गर्न प्रतिबद्धता जनाएको छ। पछिल्लो अवस्थाका कारण नेपालमा पर्यटन क्षेत्र प्रभावित भएको बताउँदै कोरोना भाइरसको प्रकोप नियन्त्रण भएपछि चिनिया पर्यटकलाई नेपाल भ्रमणका लागि प्रोत्साहित गर्ने चीनले प्रतिबद्धता जनाएको छ। नेपाल राष्ट्र बैंकले फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमा विज्ञापन गर्न रोक लगाएको छ। सामाजिक सञ्जाल मार्फत विज्ञापन गरे विदेशी विनिमय मुद्राको अपचलनको मुद्दा लाग्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले शुक्रबार विज्ञप्ति जारी गरी इन्टरनेटका माध्यमबाट सामाजिक सञ्जालका सञ्चालक कम्पनीलाई रकम उठाउने कार्य गैर कानून भएकाले आगामी दिनमा कसैले त्यस्तो काम गरेमा विदेशी विनिमय ऐन 2019 र प्रचलित कानून बमोजिम कडा कारबाही हुने जनाएको छ। लामो समयसम्म ऋणको साव ब्याज तिर्न नसकेर आलोचना खेप्दै आएको नेपाल वायुसेवा निगमले 1 अर्ब 1 करोड 41 लाख 64,393 रुपैयाँ किस्ता बुझाएको छ। निगमले कर्जा लिएको कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई कार्तिकदेखि पुस मसान्तसम्मको किस्ता भुक्तानी गरेको हो। वित्तीय विभागका निर्देशक उबेश पौडेलका अनुसार निगमले वाइड बडी तथा न्यारो बडी खरिदका क्रममा कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषसँग लिएको ऋण बापत पछिल्लो किस्ताको रकम तिरेको छ। जुम्लास्थित 24 नम्बर बाहिनीमा कार्यरत हरेक सैनिक स्याउ बगैँचा व्यवस्थापनमा जुटेका छन्। उनीहरू स्याउको बिरुवा रोप्ने, खाल्डो खन्नेदेखि मल खाद्य व्यवस्थापन गोडमेलमै व्यस्त छन्। कर्णालीमै पहिलो पटक सेनाको ब्यारेकमा सुन्दर स्याउ बगैँचा बनाउने अभियानमा 24 नम्बर बाहिनी जुटेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुन नसकेका पब्लिक लिमिटेड कम्पनीको पनि सेयर कारोबार नियमित रूपमा अघि बढेको छ। 117 कम्पनी दर्ता भई कारोबार भइरहेको हो। हाल कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका करिब 1400 कम्पनीहरू ओटिसी बजारमा आएर कारोबार गर्न सक्दछन्, तर अहिलेसम्म 117 कम्पनीले मात्रै दर्ता भएर कारोबार गरेका छन्। लामो अन्यल राजनीतिक उतार चढाव र विभाजनपछि अन्तत बेलायत ईयूबाट औपचारिक रूपमा अलग्गिएको छ।
ब्रिटिस जनताले ईयूबाट अलग्गिने पक्षमा मतदान गरेको 1318 दिनपछि बेलायत शुक्रबार राति 11 बजेदेखि ईयूबाट छुट्टिएको हो। गत 23 जुन 2013मा भएको ईयू जनमत संग्रहमा 51.9% जनताले अलग्गिने पक्षमा मत हालेका थिए। बेलायतले शुक्रबार विशेष कार्यक्रमसहित ईयूलाई विदाई गरेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले सरस्वती युथ क्लब विरुद्ध शानदार जित निकालेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा शनिबार भएको खेलमा थ्री स्टारले रेलिगेसन क्षेत्रको सरस्वतीलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा सन्जोग राईले ह्याट्रिक गरे। सरस्वतीसँगको पहिलो हाफ गोलरहित बराबरी खेलेको थ्री स्टारले दोस्रो हाफमा 4 गोल गर्यो। भारतीय खेलाडी लाल रामरब्बाले खेलको 49औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 97औं मिनेटमा सन्जोगले गोल गर्दै थ्री स्टारलाई 2-0 को अग्रता दिलाए। खेलको 60औं मिनेटमा सन्जोगले व्यक्तिगत दोस्रो गोल गर्दा थ्री स्टार 3-0 ले अघि रह्यो। जितसँगै थ्री स्टार लिगको चौथो स्थानमा उक्लिएको छ। थ्री स्टारले 10 खेलमा 17 अङ्क जोडेको छ। पुछारको सरस्वतीले 10 खेलमा 4 अङ्क जोडेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इन्डो प्यासिफिक रणनीतिमा नेपाल फस्न नहुने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको भनाई। अकुपाई टुडीखेलद्वारा सरकारलाई निर्देशन दिन लगाउने आगामी योजनाको घोषणा। नेपाल चलचित्र कलाकार संघको बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न। सरकारले जनतासँग गरेको प्रतिबद्धता पूरा हुने क्रम जारी रहेको रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। राजनीतिमा जनताले देखाएको असन्तुष्टि अन्त्य गर्नुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लब विरुद्ध थ्री स्टार क्लबको शानदार जित। अहिलेलाई लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। धन्यवाद।